हेलो एभ्रिवान, सेवा, तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ म यत्तिकै ऱ्यान्डम भिडियो बनाउन आँटेको छु। हामी चाहिँ आज त्यही हामी बसेको नजिकै एउटा मल छ, नेक्स्ट मल, त्यहाँ जानु लागेको। सो के के हुन्छ त्यो त मलाई पनि थाहा छैन, गएपछि नै थाहा हुन्छ है। यत्तिकै जानु आँटेको हामी। सो तपाईँहरू पनि हेर्दै गर्नुहोला। घाम चाहिँ यस्तो लागेको छ कि साथीहरू, कुरै नगर्नुहोला। आज मेरो चाहिँ एउटा छाता चाहिँ हराएछ, एउटा चाहिँ मैले काकीलाई दिएको थिएँ हिजो। अनि मसँग छाता नभएर म चाहिँ सानो स्कार्फ ओढेर हिँड्दैछु। यस्तो घाम छ, यस्तो घाम छ, कुरै नगर्नुहोला। राम राम।
Yes, yes. क्या हुआ?
हामी चाहिँ नेक्स्टभित्र पसिसक्यौँ अहिले। हामी चाहिँ ठ्याक्क नेक्स्टमा इन्ट्री भयो। अब यहाँबाट हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी H&M पुग्यौँ। अब H&Mमा पसेर फुच्चेको लागि एउटा दुइटा सामान हेर्नु मन लागेको छ। हेरौँ, मन पऱ्यो भने लिन्छु, मन परेन भने चाहिँ लिँदिनँ है म। यहाँ चाहिँ बेबी सेक्सन छ। यहाँ चाहिँ बेबीको सबै छ। यहाँ चाहिँ कस्तो क्युट क्युट सर्टहरू आएको रहेछ। कस्तो छ त्यो? राम्रो छ है?
हिजो देख्छ? ओहो, हिरो देखेँ ल। हिजो तिम्रो लागि नाना। यो मन पर्यो? बुनुको हो नि त त्यो त।
त्यो बेबीको हो सानो। म चाहिँ अहिले ऱ्यान्डमली हेर्छु, म भरे के के किन्छु भनेर चाहिँ म भरे घरमा गएर देखाउनेवाला छु है। हामीले चाहिँ छोराको लागि हेरिसक्यौँ। यता चाहिँ छोरीको कस्तो प्रिटी प्रिटी ड्रेसहरू छ, कस्तो क्युट क्युट छोरीको त झन्। छोराको चाहिँ प्रायः एउटै खालको हुने, छोरीको चाहिँ कस्तो राम्रो हुने क्या। कस्तो क्युट क्युट छ छोरीको नि। हामीले चाहिँ छोराको लागि सक्यौँ। वाउ, कस्तो राम्रो यो नि। अब हामी हेर्दै हेर्दै निस्किने, के के छ अरू। हामी चाहिँ म्यानको सेक्सनमा जान लागेको। अब चाहिँ यहाँ मेरो बुढोले हेर्ने अरे, के के छ भनेर हेर्दैछ। उसलाई केही मन पर्यो भने चाहिँ लिन्छ, मन परेन भने चाहिँ लिँदैन अरे। यहाँ चाहिँ सुजहरू रहेछ, सेल रहेछ सुजको चाहिँ। कान्छा, सुज मन पर्यो? ए। बाबा यहाँ पे गर्दै हुनुहुन्छ सानो। ए, आजको सपिङ भन। लु जाने अब।
छोरालाई के के सामान हेरिदिने भनेर आएको छौँ, हेरौँ के के भेट्छौँ अब। ट्रभिसलाई चाहिँ जानु मन छैन हो, यहाँ के के टोइजहरू देखेछ कि हिँड्नु मन छैन उसलाई। सानो आउँछु म त गएँ, बाई बाई ट्रभिस, बाई बाई ट्रभिस।
बाई
अब ट्रभिस चाहिँ गयो, समात्नै त हल्लिन्छ जस्तो लाग्यो। के हो यो? वा बेल्ट बाँधिदिनु न, आमा नडराएको होइन, त्यसलाई डर नलागेको। बाई बाई छोरा, ट्रभिस बाई। ए डर लाग्यो। सो हामी चाहिँ अहिले सपिङहरू सकेर घर फर्किँदैछौँ, घर आइपुग्नु लाग्यो, अब धेर छैन। हाम्रो घर नजिकैको यता बार्टली स्कुल छेउमा आइपुग्यौँ। अनि मेरो फुच्चे चाहिँ मसँग आउनु खोज्दैछ यहाँ, आमा आउने भन्दैछ। बच बच त्यहीँ। अब एकैचोटि घर पुगेर तपाईँहरूसँग भेट्नेछु। फाइनली हामी चाहिँ घर आइपुगिसकेको। अनि मेरो बाबु चाहिँ एकदम हुन्छ नि भोकाएको थियो, अनि निन्द्रा पनि लागेको थियो, किनभने अघि चाहिँ मजाले सुतेको थिएन नि त, एकछिन सुतेको थियो अनि त्यस्तो मजाले खाएको पनि थिएन। अनि मैले चाहिँ आएर उसलाई खानासाना खुवाएँ, अनि त्यसपछि सुताएँ। अनि सुताएर चाहिँ म चाहिँ अब भिडियो गर्नु पऱ्यो भनेर अब मैले आज चाहिँ के के किनेँ भनेर तपाईँहरूलाई देखाउँछु भनेर म चाहिँ यहाँ तपाईँहरूलाई देखाउनु लागेको छु के के किनेँ भनेर है। अनि त्यो फ्यान चाहिँ घुमिरहेछ, किनभने मैले चाहिँ अफ गरिदिएको कि अलिअलि घुमिरहेछ नि त, अफ गरिदिएको त्यो फ्यानको आवाजले चाहिँ कस्तो भोइस अर्कै आउँछ कि, त्यही भएर मैले त्यो फ्यान चाहिँ अफ गरेको छु। अनि स्टप नलागेको छ है। सो आज चाहिँ मैले के के किनेँ त भनेर अब चाहिँ अनबक्सिङ त के भन्नु है, के के किनेँ भनेर चाहिँ हजुरहरूलाई देखाउन, अब जे जे आउँछ म त्यही देखाउँदै जान्छु ल। सो आजको सपिङ चाहिँ एचएनएममा अनि किटी प्यालेसमा गरेको थिएँ। किटी प्यालेसमा त्यति धेरै गरिनँ। किटी प्यालेसमा चाहिँ छोराको लागि म चाहिँ वाटर बोतल हेर्नु गएको थिएँ। अनि वाटर बोतल चाहिँ मलाई मन परेन। अनि मैले किटी प्यालेसबाट चाहिँ मैले यो चाहिँ बाबुलाई खाना खाने बल मन पऱ्यो, यो स्पाइडरम्यानको रहेछ अनि राम्रो लाग्यो। अनि त्यही भएर मैले यो किनिदिएँ। यो चाहिँ मैले किटी प्यालेसबाट लिएको। कस्तो क्युट छ है यो मेरो छोराको लागि। अनि अर्को रहेको छ, अर्को चाहिँ मैले यो मेरो छोराको लागि एचएनएमबाट कस्तो राम्रो लागेको थियो यो सर्ट। अनि मैले यो सर्ट नयाँ आएको रहेछ अहिले, अनि अस्ति म जाँदा चाहिँ थिएन, अनि मलाई यो राम्रो लाग्यो। अनि मैले एउटा यो ल्याइदिएँ मेरो छोरालाई एचएनएमबाट है। अनि त्यस्तै गरी अर्को एचएनएमबाटै यो पनि सबै एचएनएमकै हो यो। अनि यो चाहिँ बेसिक टी सर्ट रहेछ, कस्तो राम्रो लागेको, सिम्बा लेखेको प्रिन्ट क्या है। अनि यो राम्रो लाग्यो। अनि यो पनि मैले ल्याइदिएँ। यो चाहिँ नर्मल लाउनको लागि यो प्रिन्ट मन परेको क्या मलाई, सिम्बा लेखेको। अनि अर्को रहेको छ यो ह्याङ्गरसँगै रहेछ। अनि अर्को रहेको छ यो चाहिँ जस्तो कि यो के भन्छ लाइनिङमा, लाइनिङ टाइपको के भन्छ यो प्यान्ट क्या, फर्मल प्यान्ट।
कस्तो क्युट लाग्यो कि। अनि मैले यो पनि ल्याइदिएँ। यो चाहिँ मैले खास गरी योसँग पेयरिङ गर्नको लागि लिएर आएको, योसँग पेयरिङ गरिदिन्छु भनेर सोचेको छु। क्युट छ यो पनि। अनि अर्को पनि मैले यस्तो प्यान्ट ल्याइदिएँ अर्को पनि। यो पनि यस्तो प्यान्ट के, यसमा चाहिँ एउटा सर्ट ब्ल्याक सर्टसँग सुहाउँछ कि भनेर ल्याइदिएको। यो पनि राम्रो लाग्यो। अनि त्यसपछि रहेको छ यो चाहिँ सेट रहेको छ, तल सर्ट्स अनि माथि टी सर्ट, बेसिक टी सर्ट छ। अनि यो चाहिँ यस्तो छ, यो पनि सो क्युट। मलाई यस्तो कलरहरू चाहिँ एकदमै मनपर्छ कि, अनि सफ्ट कटनको है, कस्तो राम्रो लाग्यो। अनि यो पनि क्याजुअल लाउनलाई ल्याइदिएको। अनि यो चाहिँ फाइनल लास्ट हो। यो चाहिँ मेरो बुढालाई ब्ल्याक सर्ट दसैँमा लाउनको लागि चाहियो अरे। अनि ब्ल्याक चाहिँ लगाएको छैन नि त मेरो बुढाले पनि कहिले पनि, अनि ब्ल्याक लगाउनु न सर्ट भनेको थिएँ मैले। अनि उसले चाहिँ हुन्छ नि त ब्ल्याकै लगाउँछु भनेर यो चाहिँ ब्ल्याक ल्याइदिएको। उसले अहिलेसम्म ब्ल्याक सर्ट लाउनु त पहिला लगाएको होला, तर अहिले रिसेन्टली चाहिँ लगाएको छैन भन्दै थियो। अनि एउटा यो चाहिँ ब्ल्याक सर्ट हो। यो चाहिँ ट्रप्सको पापाको लागि है, तर कस्तो यसमा त अर्कै कलर देखिँदो रहेछ। त्यही हो। सो आजको भ्लग चाहिँ यति नै रहेको छ। आज म यही गर्नु गएको भन्ने चाहिँ थिएन, एउटा अर्को सानो काम थियो हाम्रो नेक्स्टमा। अनि त्यो काम चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, त्यो चाहिँ एउटा पर्सनल काम थियो। अनि त्यो काम सकाएर चाहिँ हामी अब एचएनएममा गएर अनि यसो छोराको लागि के हेरौँ न भनेर हेर्दा हेर्दै मन परिहाल्यो है। अनि चाहिने पनि थियो, सामान चाहिने पनि थियो, अनि लिएर आयौँ। अनि त्यही हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? इफ हजुरहरूलाई यो भिडियो मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नुहोला। सो अब चाहिँ अर्को भिडियोमा भेटौँला। बाई।